इस्लाम इसाईपछि संसारकै दोस्रो ठूलो धार्मिक समुदाय हो। विश्व जनसंख्याको करिब 23% अर्थात् करिब 1 अर्ब 80 करोड मानिस मुस्लिम धर्मावलम्बी छन्। ती सबै इस्लाम धर्मावलम्बीका लागि मक्का र मदिना संसारकै सर्वाधिक पवित्र तीर्थस्थल मानिन्छन्। आखिर के छ मक्का मदिनामा त्यस्तो विशेषता जहाँ हरेक मुस्लिम जन्मेपछि जानै पर्ने इच्छा राख्छन्? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आखिर किन मक्का मदिना हरेक मुस्लिमका लागि विशेष छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौं। मुस्लिम समुदायमा मक्काको तीर्थयात्रा गर्नुलाई हज भनिन्छ। हज गर्दा सबै पापहरू नष्ट हुन्छन् र मृत्युपछि स्वर्ग पुगिन्छ भन्ने विश्वास गरिन्छ। हज गरिसकेको व्यक्तिलाई हाजी उपाधिले समाजमा विशेष सम्मान दिइन्छ। हाजीहरू धर्म र न्यायका प्रतीक मानिन्छन्। यिनीहरूले झुटो बोल्दैनन्, गलत काम गर्दैनन् भन्ने विश्वास गरिन्छ। इस्लाम धर्मको सुरुवात इस्वी सम्वतको 7औं शताब्दीमा भएको थियो। त्यसअघि अरबी कबिला समुदायहरू प्रकृति पूजक तथा मूर्ति पूजक थिए। उनीहरूमा यहुदी वा इसाई धर्मको गहिरो प्रभाव परिसकेको थिएन। उनीहरू ससाना स्थानीय राज्य र समुदायमा बाँडिएका थिए। उनीहरूको एकीकृत राज्य, भाषा, धर्म र संस्कृति निर्माण भइसकेको थिएन। पैगम्बर हजरत मोहम्मद दर्जनौं ससाना वंश तथा गोत्रमा टुक्रिएको अरबी कबिला समाजलाई जोडेर एक नयाँ धर्म, सभ्यता र विश्व संस्कृति निर्माण गर्न चाहन्थे। उनी अरब विश्वमा एकीकृत धार्मिक सांस्कृतिक जीवन पद्धतिसँगै शक्तिशाली राज्य अर्थात् अरब साम्राज्यको समेत कल्पना गर्दथे। इस्लामलाई उनले यो लक्ष्य प्राप्तिको अभियान र वैचारिक आधार बनाए। इस्लाम केवल धार्मिक आध्यात्मिक अभियान मात्र थिएन, सँगसँगै एक नयाँ सामाजिक र राजनैतिक संघर्षको समष्टिगत अभिव्यक्ति थियो। इस्लामको उत्पत्ति र विस्तारका क्रममा बारम्बार ठूला र भीषण सैन्य संघर्ष समेत भएका थिए। मोहम्मदको जन्म सन् 570 मा मक्कामा भएको थियो। बाल्यकालमा उनको पारिवारिक नाम मोहम्मद इब्न अब्दुल्लाह थियो। उनका पिता अब्दुल्ला मुतल्लिब उनी जन्मिनुभन्दा अगाडि नै र आमा अमिना उनी 6 वर्षको हुँदा बितेकी थिइन्। टुहुरा मोहम्मद हजुरबा र काकाको देखभालमा हुर्किएका थिए। सन् 613 पछि मोहम्मदले आफूलाई अल्लाहले मानिसका लागि बाँड्न सन्देश दिएको भन्दै समाजमा धार्मिक तथा आध्यात्मिक प्रवचन गर्न थाले। उनी भन्थे, भगवान एउटै छ, त्यो निराकार छ। भगवानले उनलाई दूत बनाएको छ। भगवानको तर्फबाट उनी केही सन्देश समाजलाई सुनाउँदैछन्। प्रारम्भमा पैगम्बर मोहम्मदका विचारमा विश्वास गर्ने मानिस थोरै थिए। मक्काको प्रशासनले उनका विचार र प्रवचन मन पराएन, किनकि ती त्यतिखेरका आम समाजको बुझाइ र विश्वासभन्दा फरक थिए। मक्का प्रशासनसँग उनको द्वन्द्व र तनावको स्थिति उत्पन्न हुने सम्भावना बढ्यो। तसर्थ उनले मक्का छोड्ने निर्णय गरे। सन् 622 सेप्टेम्बर 24 मा हजरत मोहम्मद मक्काबाट मदिनाको यात्रामा निस्के। यो यात्रालाई हिजरा भनिन्छ। यो दिन इस्लामिक क्यालेन्डर हिजरी सम्वतको प्रथम दिन मानिन्छ। मक्का र मदिना दुवै स्थान आज साउदी अरेबियामा पर्दछन्। यी दुई स्थान बीचको दूरी 338 किलोमिटर छ। मदिनालाई केन्द्र बनाएर मोहम्मदले इस्लामिक अनुयायीहरूको संगठन र सेना बनाए। सन् 629 मा करिब 10,000 सेना लिएर उनी मक्कामाथि युद्ध गर्न फर्किए। मोहम्मदको इस्लामिक सेना र मक्का प्रशासन बीच भीषण र रक्तपातपूर्ण युद्ध भयो। यो युद्ध मोहम्मदको सेनाले जित्यो। मक्का र मदिनामा मोहम्मदका समर्थकहरूको इस्लामिक राज्य स्थापना भयो। त्यसको विस्तार अरब क्षेत्रभरि गर्ने लक्ष्य राखियो। इस्लामको अर्थ हो अल्लाहमा समर्पित, विनम्र वा पवित्र। इस्लाम धर्ममा भगवानलाई अल्लाह भनिन्छ। अल्लाह एकमात्र निराकार र सर्वव्याप्त हुन्छ। इस्लाम मान्नेलाई मुस्लिम भनिन्छ। इस्लाम अवधारणामा सृष्टिमा जे हुन्छ अल्लाहको कृपाले हुन्छ। अल्लाहले मान्छेसँग धर्म शिक्षा पुर्याउन सन्देशवाहक अर्थात् पैगम्बरहरू बेला बेलामा धरतीमा पठाइरहन्छन्। इस्लामिक विश्वासमा अब्राहम, मोसेज, नोआह, जीसस त्यसै सन्देशका वाहक थिए। हजरत मोहम्मद सबैभन्दा पछिल्ला पैगम्बर हुन्। यो विश्वासले इस्लामलाई यहुदी र इसाई इतिहाससँग समेत जोड्दछ। इस्लामिक विचारका 5 स्तम्भ हुन्छन्: तौहिद, नमाज, रोजा, जकात र हज। तौहिद अल्लाह एक छ, अल्लाह बाहेक अर्को कुनै सत्ता छैन भन्ने विश्वास हो। नमाजको अर्थ हो दैनिक प्रार्थना, रोजाको अर्थ हो व्रत, जकात भनेको दान हो र हजको मतलब तीर्थयात्रा गर्नु।
मक्काबाट पलायन भएका हजरत मोहम्मदको विचारले मदिनामा भने प्रारम्भदेखि नै समर्थन पाएको थियो। मदिनाका प्रतिष्ठित परिवार र कबिला उनको अभियानमा जोडिँदै गए। यसरी मदिना इस्लामको पहिलो राजधानी बन्न पुगेको थियो। मदिनाबाट शक्तिशाली भएपछि उनी आफ्नो जन्मनगर मक्का फर्किए र त्यस सहरको कब्जा गरे। यसरी मक्का र मदिना इस्लाम विचारधाराको जग र अरबी साम्राज्यको आधारशिला बन्न पुग्यो। इस्लामिक शिक्षाका मुख्य तीन ग्रन्थहरू छन्: कुरान, हदिस र शरिया। कुरान मूल ग्रन्थ हो। यसमा इस्लामिक मान्यताका मुख्य अवधारणा र दृष्टिकोण हुन्छन्। हदिस पैगम्बर मोहम्मदका प्रवचन, टीका, विमर्श, संकथन र भाष्यको संग्रह हो। शरिया इस्लामिक कानून हो। सन् 632 मा हजरत मोहम्मदको मृत्युपछि इस्लामिक आन्दोलनमा नयाँ संकट पैदा भयो। हजरत मोहम्मदले उत्तराधिकारीको कुनै नियम बसालेका थिएनन्। उनको मृत्युसँगै मदिनाको सत्ता हस्तान्तरण प्रक्रियामा जटिलता सृजना भयो। अन्ततः उनका अनुयायीहरूले खिलाफतको परम्परा प्रारम्भ गरे। खिलाफत एक परिषद जस्तो थियो। त्यसले सरसल्लाहबाट उत्तराधिकारी चयन गर्दथ्यो। मोहम्मदको शिक्षा र परम्परा, आध्यात्मिक तथा प्रशासनिक नेतृत्व एउटै हुन्थ्यो। त्यसलाई खलिफा भनिन्थ्यो। मदिनाको पहिलो खलिफा अबु बकर बने। उनी करिब 2 वर्ष अरबी साम्राज्यको खलिफा रहे। उनले आफ्नो शासनकालमा बाइजेन्टिन र सासानी साम्राज्यलाई अरबी साम्राज्यमा गाभे। उनको मृत्युपछि नयाँ खलिफा उमर बने। उमरले जेरुसलेमलाई जिते। तेस्रो खलिफा उस्मानले अरब साम्राज्यलाई उत्तर अफ्रिका, अफगानिस्तान र टर्कीसम्म पुर्याए। इस्लाम छिट्टै एक विश्व अभियान बन्यो। यो साम्राज्यलाई राशिदुन भनिन्थ्यो। यो शब्द स्वयं हजरत मुहम्मदले छानेका थिए, जसको अर्थ हुन्थ्यो सही बाटो। बिस्तारै खलिफा शासित सम्पूर्ण साम्राज्यलाई खिलाफत भन्न थालियो। राशिदुन, उम्मायद, अब्बानी र ओटोमान इस्लामिक इतिहासका मुख्य चार खिलाफत हुन्। मदिनाको खिलाफत मोहम्मदका आफन्तले भरिएको थियो। अबु बकर र उमर दुवै मोहम्मदका ससुरा थिए। मोहम्मदले 25 वर्षको उमेरमा एक अरबी विधवा खदिजासँग विवाह गरेका थिए। उनीबाट जन्मिएकी कान्छी छोरी फतिमा मोहम्मदकी प्रिय थिइन्। उनले फतिमाको बिहे आफ्नै प्रिय भतिजा अलीसँग गरिदिएका थिए। अली मोहम्मदको प्रिय भएको हुँदा उनी खलिफा हुनुपर्ने धेरै राय र माग थियो, तर खिलाफतले अलीलाई उत्तराधिकारी स्वीकार गरेन। यस कारणबाट अलीमा विद्रोही भावना बढ्दै गयो। उनका समर्थकहरूले तेस्रो खलिफा उस्मान विरुद्ध विद्रोह गरे। उस्मानको हत्या गरियो। यो विद्रोहलाई इस्लाम जगतको पहिलो गृहयुद्ध मानिन्छ। अली चौथो खलिफा बने। यो विवादले अन्ततः इस्लाम जगतमा दुई ठूला समुदाय जन्मे, सुन्नी र सिया। सुन्नी इस्लाम जगतको ठूलो समुदाय हो। करिब 90% मुस्लिम सुन्नी समुदायका छन्। साउदी अरेबिया, पाकिस्तान, इराक आदि सुन्नी बहुल देश हुन्, तर इरान भने सिया बहुल देश हो। सुन्नीको अर्थ स्वयं पैगम्बर हजरत मोहम्मदले प्रारम्भ गरेका प्रचलनमा विश्वास गर्नेहरू हुन्। सुन्नीहरू अबु बकर, उमर र उस्मानको खिलाफतलाई मान्दछन्, तर सियाहरू भने चौथा खलिफा अलीलाई मोहम्मदको वास्तविक उत्तराधिकारी मान्दछन्। सियाको अर्थ हो अलीको समूह। तर अलीको खिलाफत मदिनामा लामो समय चलेन। उस्मानका समर्थकहरूले नयाँ विद्रोह संगठित गरे। सन् 661 मा अलीको हत्या भयो, सँगसँगै राशिदुन खिलाफतको पतन भयो। त्यसपछि अरब साम्राज्यमा नयाँ खिलाफतको उदय भयो, उम्मायद। यसको केन्द्र दमास्कस थियो, जो आज सिरियामा पर्दछ। तेस्रो खलिफा उस्मान उम्मायद कबिलाका थिए। उनको हत्यापछि उम्मायद कबिला असन्तुष्ट थिए। उनीहरूले दमास्कस क्षेत्रबाट अली विरुद्धको अर्को विद्रोह संगठित गरे। तसर्थ उम्मायदहरूले राजधानी मदिनाबाट दमास्कस सारे। उनीहरूले सल्लाहकार परिषदबाट उत्तराधिकारी छनौट गर्ने प्रणाली अन्त्य गरी वंश परम्परा प्रारम्भ गरे। यसरी अरब जगतमा राजतन्त्रको उदय भएको थियो। उम्मायद खिलाफत सन् 750 सम्म कायम रह्यो। त्यहाँ फेरि अर्को विद्रोह भयो। यो विद्रोह पर्सिया क्षेत्रबाट संगठित भएको थियो। यो विद्रोहपछि अरब साम्राज्यको राजधानी दमास्कसबाट बगदाद सारियो। नयाँ शासनलाई अब्बासी खिलाफत भन्न थालियो। अब्बासी खिलाफत सन् 1258 को मंगोल आक्रमणसम्म कायम रह्यो। त्यतिन्जेल मंगोल साम्राज्यमा इस्लामिक धर्म, विचार र संस्कृतिको प्रभाव पुगिसकेको थिएन। मंगोल साम्राज्यको केन्द्र मंगोलिया थियो। मंगोलहरू अरबी कबिला थिएनन्। यो साम्राज्यका संस्थापक चंगेज खाँ थिए। चंगेज खाँका नाति हुलागु खाँले बगदाद कब्जा गरी इस्लामहरूको तेस्रो खिलाफत अब्बासीमाथि विजय हासिल गरेका थिए।
मुस्लिम जनतासँग अन्तर्घुलित हुँदै गएपछि मंगोल शासकहरू आफै इस्लामिक हुँदै गए। उनीहरूले इस्लाम विचारधारा, धर्म र संस्कृतिलाई मंगोल दुनियाँसम्म पुर्याए। यो अरब साम्राज्यको पतन र इस्लामिक अभियान कमजोर भएको युग थियो। मंगोल मूलका मुसलमानहरूलाई पछि मुगल भन्न थालियो। भारतमा मुगल साम्राज्य र शासनको स्थापना गर्ने बाबर यही वंशका थिए। मध्यकालमा इस्तानबुललाई केन्द्र बनाएर अर्को खिलाफतको उदय भयो, ओटोमन खिलाफत। सन् 1517 मा ओटोमन वंशका इस्लामिक योद्धा सलिम प्रथमले कायरो कब्जा गरे। उनी इस्लामप्रति आस्था राख्थे, इस्लामिक खिलाफतको परम्परा पुनर्स्थापित गर्न चाहन्थे। मंगोलहरूको विजयपछि पनि अब्बासी खलिफा चयन गर्ने शृंगारिक परम्परा कायम थियो। उनीहरू मामलुक सुल्तानियतको शरणमा कायरोमा बस्थे। सलिम प्रथमले शृंगारिक अब्बासी खलिफा अल मुतावाकीबाट उत्तराधिकार लिएका थिए। उत्तराधिकार हस्तान्तरण समारोहमा मक्का मदिनाको संरक्षण गर्ने शपथ गरेका थिए। यसरी बगदाद पतनको करिब 250 वर्षपछि फेरि चौथो इस्लामिक खिलाफत अस्तित्वमा आयो। ओटोमन खिलाफत मध्यपूर्वदेखि पश्चिम एसियासम्म फैलिएको थियो। यो खिलाफत सन् 1917 सम्म करिब 400 वर्ष कायम रह्यो। सन् 1924 मा तुर्क जर्नेल मुस्तफा कमाल पासाले ओटोमन वंशका 37औं उत्तराधिकारी अब्दुल मजिद दोस्रोको खलिफा पद खोसिदिए। यो घटनासँगै खिलाफत प्रणालीको अन्त्य भयो र अरब जगतमा आधुनिक राज्यहरू उदय भयो। हजरत मुहम्मदको उत्तराधिकार मानिएका चारवटै खिलाफत राशिदुन, उमायद, अब्बासी र उस्मानी खिलाफतको शासन इस्लाम विचारधारामा आधारित थियो। तिनको शासन प्रशासन खलिफा मार्फत शरिया कानून अनुसार चल्दथ्यो। समयक्रममा इस्लाम अरब जगतमा मात्र सीमित रहेन। यो अफ्रिकादेखि मंगोलियासम्म, ककेसियादेखि इन्डोनेसियासम्म फैलियो। अफ्रिकन निग्रो, मंगोल र ककेसियन आर्यले समेत इस्लाम धर्म ग्रहण गरे। तुर्कमेनिस्तानबाट सिन्ध हुँदै इस्लामको एक हाँगा मुगलहरू भारत आएर दक्षिण एसियामा लामो समय शासन गरे। दक्षिण एसियामा अफगानिस्तान, पाकिस्तान, माल्दिभ्स, बंगलादेश जस्ता इस्लामिक राज्य बने। भारतमा करिब 14% मुस्लिम जनसंख्या छ, जुन इन्डोनेसिया पछिको दोस्रो ठूलो मुस्लिम जनसंख्या हो। यसरी संसारभरि इस्लाम विचार, धर्म र संस्कृति फैलियो, तर यी सबैले मक्का र मदिनालाई आफ्नो सभ्यताको प्रारम्भ स्थल मान्दछन्। यसकारण इस्लामिक जगतमा र मुस्लिम जगतमा मक्का र मदिनाको विशेष महत्व छ। मक्का मुहम्मदको जन्मनगर हो भने मदिना प्रथम इस्लामिक राज्यको राजधानी। त्यसैले यी स्थान इस्लाम धर्मावलम्बीहरूका लागि पवित्र स्थल मानिन्छन्। दर्शकवृन्द, हुन त हाम्रा कतिपय दर्शकहरू नै मुस्लिम समुदायको हुनुहुन्छ होला। हामीले मुस्लिम धर्म र मक्का मदिनाको विशेषता बताइरहँदा हामीले केही विशेष कुरा भन्न छुटाएको पनि हुन सक्छ। कृपया त्यस्ता विशेष कुराहरू हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।